Welcome to Trading and Investing Mindset. नेप्सेको technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो हामी लास्ट टाइमको भिडियो यहाँनिर थियो है। सो धेरै पछि आएको छु भने म आफ्नो पर्सनल कामको सिलसिलामा म चाहिँ आउट अफ भ्याली थिएँ। सो त्यही भएर आउनु पाएन है। सो भोलिबाट चाहिँ हामी रेगुलर एनालाइसिस पनि गर्छौँ नेप्सेको पनि, र अब यो फ्राइडे स्याटरडे हाम्रो सबै सबै सेक्टरको इनडेप्थ एनालाइसिस पनि हुन्छ भने हजुरले कमेन्ट गरेको स्टकको पनि डिटेल एनालाइसिस हुन्छ है। सो आजको यो भिडियोमा चाहिँ गएर कमेन्ट डाउन गर्न सक्नुहुन्छ। भोलिबाट चाहिँ रेगुलर एनालाइसिस हुनेवाला छ है त। ओके, ल टेक्निकल अवस्था के छ त? सो हाम्रो लास्ट टाइमको भिडियो यहाँनिर पनि हामीले के इन्डिकेसन दिएको थियो त, यो लेभलको फल आउन सक्छ, के हुनसक्छ भनेर एकदम डिटेली नै हालेको थिएँ है। यहाँनिर चाहिँ एउटा आवरली टाइम फ्रेममा के थियो, यो लास्ट टाइमको भिडियोको मैले थोरै रिक्याप गरिदिएँ है। सो लास्ट टाइमको भिडियोमा हाम्रो यो लेभलमा हुँदा के भनेको थियो त, यहाँनिर यो जुन लोवर लो लोवर हाई, त्यसपछि लोवर लो, त्यसपछि यो लोवर हाईलाई ब्रेक गरेर ब्रेक अफ स्ट्रक्चर गरेको थियो भने यो ब्रेक अफ स्ट्रक्चर इन्भ्यालिड हुनु बित्तिकै त्यति बेलै भनेको थिएँ। सो यो जुन जेनजी आन्दोलन हुनु अगाडि नै यहाँ टेक्निकली चाहिँ इन्डिकेसन दिइसकेको थियो कि राम्रै फल आउनेवाला छ भनेर है। So break of structure invalid हुनु भनेको एकदम कम चान्स हुन्छ है। सो त्यस्तो इन्भ्यालिड हुनु भनेको पावरफुल सेलरको स्ट्रेन्थ छ भनेर देखाउँछ है। र त्यो भिडियोमा कहाँसम्म आउन सक्छ, कुन एरियासम्म आउन सक्छ डिटेली नै कभर गरेको थिएँ है। सो अहिले चाहिँ के छ त मार्केटको कन्डिसन हेरौँ है। सो बलियो, एकदमै बलियो डिमान्ड जोनबाट मार्केट फर्किया छ भने अहिले के छ त टेक्निकली के देखिरहेको छ हेरौँ है। सो एउटा यो प्याटर्न बनाइरहेको छ है। सो यो प्याटर्नको ब्रेकआउट छ, यो ट्रेन्ड लाइन ब्रेकआउट छ, एकदम पोजिटिभ छ। तर यो ब्रेकआउट गऱ्यो भने चाहिँ एकदम क्विकली यो लेभलसम्म जान सक्छ भनेर इन्डिकेसन चाहिँ दिइरहेछ है। अब यो ब्रेकआउट गऱ्यो भने चाहिँ, यो ट्रेन्ड लाइन ब्रेकआउट गऱ्यो भने चाहिँ किन यो लेभलसम्म जान सक्छ त भन्दा अहिलेसम्म हामी माइनर टाइम फ्रेममा हेर्ने हो भने के देखिन्छ? ओके, माइनर टाइम फ्रेममा हेर्दा यो लो बनायो, त्यसपछि यो हाई बनायो, त्यसपछि यो लो भन्दा यो लो माथि सरेर हायर लो बनायो र यो हाईलाई पनि ब्रेक गर्यो, यहाँनिर नयाँ हाई बनायो, त्यसपछि यो लो भन्दा यो लो माथि छ है। सो सानो माइनर टाइम फ्रेमहरूमा हेर्दाखेरि के देख्यो त, अप ट्रेन्ड जान खोजिरहेको हो भनेर इन्डिकेसन दिइरहेछ है। भने अब हामी के गर्न सकिन्छ र अहिले कस्तो अवस्थामा छौँ भन्दा टेक्निकली एकदम गुड पोजिसनमा छौँ, तर एक्ज्याक्टली अलिकति ट्रेड लिनको लागि चाहिँ के हुनु पर्यो त, यो ट्रेन्ड लाइनको चाहिँ ब्रेकआउट हुनु पर्यो। एक्ज्याक्टली कुन एरिया ब्रेकआउट भयो भने चाहिँ हामी इन्ट्रीको लागि हेर्न सकिन्छ भन्दा लगभग 2600, ओके ल 2660को जोनलाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ क्विकली नै यो लेभलसम्म 2700सम्म, 2730, 2700देखि 2730को लेभललाई चाहिँ टच गर्न जान सक्छ है। सो यो स्विङ ट्रेड चाहिँ खान सकिन्छ है भनेर इन्डिकेसन दिइरहेको छ मार्केटले है। सो यसलाई ब्रेकआउट नभएसम्म चाहिँ हामीले अहिले क्लियर कन्फर्मेसन केही पनि पाउँदैन है त। सो यो ब्रेकआउट भयो भने यो लेभलसम्म किन जान सकिन्छ त भन्ने कुरामा चाहिँ यहाँनिर एउटा राम्रो प्याटर्न फर्मेसन छ है। सो यो भनेको चाहिँ एउटा लेफ्ट सोल्डर, यो हेड, यो राइट सोल्डर, यो भनेको चाहिँ inverted head and shoulder pattern हो है। सो यो प्याटर्नले चाहिँ के गर्छ भन्दा बुलिस प्याटर्न हो है। यसलाई अझ हामी आवरलीमा राख्दाखेरि अझ क्लियर देखिन्छ है त। ओके ल, okay, left shoulder, right shoulder, head है त। So inverted head and shoulder pattern छ भने अब यो ट्रेन्ड लाइन भन्दा तल गयो भने अलिकति इन्भ्यालिड हुन सक्ने चान्स हायर छ। यसलाई चाहिँ ब्रेकआउट चाहियो है। सो ब्रेकआउट चाहिँ चाहियो। सो डेली टाइम फ्रेममा हेर्दाखेरि यो प्याटर्न फर्मेसन छ, यसको ब्रेकआउट 2660 ब्रेकआउट गरेपछि चाहिँ हामीले सर्ट टर्म ट्रेडिङको लागि हामी अगाडि बढ्न चाहिँ सकिन्छ है त। सो अहिलेको टाइममा चाहिँ कस्तो छ त सबै सेक्टरको अवस्था एकचोटि सर्र हेरौँ है। ओके ल, ओन्ली सेक्टरमा राखेँ। ल ब्याङ्किङ सेक्टर के छ त हेरौँ। ब्याङ्किङ सेक्टरलाई चाहिँ हामीले अलिकति वाच लिस्टमा राख्नुपर्ने जस्तो देखिरहेको छ है। सो एकदम ट्रेन्ड लाइनको आसपासमा छ, तर यो रेसिस्टेन्ट जोनमा चाहिँ हो है। सो रेसिस्टेन्ट जोनमा हो भने यो ब्रेकआउट हुन सक्ने चान्सेस कति छ त?
भन्ने कुरा है। सो ब्रेकआउट यदि भइहाल्यो भने चाहिँ हामीले ट्रेडिङको लागि हेर्न सकिन्छ है। ब्याङ्किङ सेक्टरमा पनि यो ट्रेन्ड लाइन ब्रेक गर्यो भने चाहिँ अलिकति राम्रो लो रेन्जमा आएको स्टकहरू पिक गरेर ट्रेड गर्न चाहिँ सकिन्छ है। सो अर्को सेक्टर हेरौँ। यो अहिले जस रेसिस्ट्यान्टको लेभलमा छ, यसको ब्रेकआउट कुर्ने, ए ब्रेकआउट भयो भने चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ भनेर देखाइरहेको छ है प्याटर्नले चाहिँ। सो डेभलपमेन्ट ब्याङ्क के देखिन्छ, यसमा ब्रेकआउट छ तर यो लेभलको लिक्विडिटी लिएको क्यान्डल है। सो लिक्विडिटी लिएको क्यान्डललाई यदि ब्रेक गर्छ भने चाहिँ क्विकली यो लेभल्समा जान्छ भनेर इन्डिकेसन दिइरहेछ भने यो ट्रेन्ड लाइन ब्रेकआउट छ र यो अहिले ठ्याक्क रेसिस्टेन्टको लेभलमा छ भने थोरै टेस्ट आउँछ भने बाइङको अपर्च्युनिटी चाहिँ क्रिएट गर्न आउन पनि सक्छ है त। यो रिजनहरूसम्म आयो भने चाहिँ हामीले इन्ट्रीको लागि हेर्न चाहिँ सकिने लेभल चाहिँ हो है यो डेभलपमेन्ट ब्याङ्कमा। ओके, ल फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टर पनि ठ्याक्कै अहिले चाहिँ के छ त, मेजर रेसिस्टेन्स जोनमा छ है। सो यो रेसिस्टेन्स जोनलाई चाहिँ ब्रेकआउटको जरुरत छ है। त्यसपछि चाहिँ कन्फर्मेसन ट्रेड गर्न मिल्यो भने, होइन भने चाहिँ यो लोवर रिजनको एरियातिर ट्रेड गर्नु पर्थ्यो अथवा यो ट्रेन्ड लाइन ब्रेकआउट गर्दा है। सो अहिले चाहिँ ट्रेडिङको लागि हेर्न मिल्दैन है, छ भने चाहिँ एकदम रेसिस्टेन्ट जोनमा छ, अलिकति वाच चाहिँ गर्नु होला है। बाइङको लागि चाहिँ अलिकति यो टेस्ट आउँदाखेरि लिँदाखेरि बेटर देखिन्छ अथवा कि त ब्रेकआउट कन्फर्मेसन भइसकेपछि चाहिँ इन्ट्री गर्दा बेटर देखिन्छ है त। अब यो ठ्याक्कै रेसिस्टेन्स जोनमा छ, ब्रेकआउट भयो भने चाहिँ मजाले इन्ट्री गर्न सकिन्छ है त। ओके, ल त्यसपछि होटेलमा के छ, होटेल अहिले पनि यो होटेल पनि एउटा रेसिस्टेन्ट जोनमा छ भने अब यो ट्रेन्ड लाइन जोगाउँदासम्म ठिकै छ, होइन भने चाहिँ अलिकति तल आउने देखिरहेको छ है त। हाइड्रो पावर के छ, हाइड्रो पावर पनि अहिले यो प्याटर्नमा चलिरहेको छ। सो अब प्याटर्नको अप्पर टार्गेटतिर यो लेभलतिर टार्गेटतिर हिट हुने देखिरहेछ भने अहिले यो ट्रेन्ड लाइन ब्रेकआउट हुनुपर्ने छ है त। यो लेभल ब्रेकआउट भयो भने चाहिँ अलिकति यो लेभलसम्म चाहिँ जाने देखिरहेछ, होइन भने चाहिँ अलिकति रिजन चाहिँ कुर्नुपर्ने भनेर देखिरहेछ है। सो अहिले हाइड्रो पावरमा चाहिँ वेट एन्ड वाचको अवस्था छ है त। ल इन्भेस्टमेन्ट सेक्टरमा के छ, इन्भेस्टमेन्ट सेक्टरमा पनि एउटा यो लेफ्ट सोल्डर, यो हेड, यो राइट सोल्डर बनाउनु खोजिरहेको छ। यदि यो रिजनलाई ब्रेकआउट गर्छ भने चाहिँ यो लेभलको ट्रेन्ड लाइनको टार्गेट चाहिँ अचिभ गर्न सक्छ भनेर इन्डिकेसन दिइरहेको छ है त। ओके, लाइफ इन्सुरेन्स के छ, ल लाइफ इन्सुरेन्स बरु अहिले राम्रो जोनमा चाहिँ छ है, अलिकति राम्रो जोनमा छ। र हेर यो किन राम्रो जोनमा छ त हेरौँ है। सो यो हाई, यो हायर लो कहिले कन्फर्म भयो त, यो हाईलाई ब्रेकआउट गरेपछि यो हाई, यो हायर लो है। सो यो हायर लोलाई अहिलेसम्म तोडेको चाहिँ छैन है। सो तोडेको छैन र राम्रो जोनमा छ भने यो ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ भने यो यहाँसम्मको स्विङ ट्रेड चाहिँ लिन चाहिँ सकिन्छ यदि यो ट्रेन्ड लाइन ब्रेकआउट भयो भने मात्र है त। ओके, म्यानुफ्याक्चर सेक्टर के छ, ओके म्यानुफ्याक्चर सेक्टर अहिले कुन जोनमा छ त, ठ्याक्कै यो पहिलाको प्रिभियस हाईको पिकहरू लिने हो भने ठ्याक्क ट्रेन्ड लाइनको रेसिस्ट्यान्टमा छ है। ट्रेन्ड लाइनको रेसिस्ट्यान्टमा छ र यो ट्रेन्ड लाइन जोगाएसम्म ठिक छ, यो ट्रेन्ड लाइन जोगाउँदैन भने चाहिँ अलिकति वाच गर्नुपर्ने अवस्था देखिरहेको छ है। सो यहाँनिर सेल सिग्नल पनि दिइसक्यो आरएसआईले र यो ट्रेन्ड लाइन ब्रेक भयो भने चाहिँ अलिकति राम्रो फल आउन सक्छ है म्यानुफ्याक्चर सेक्टरमा है त। ओके, माइक्रो फाइनेन्स के छ त, ल माइक्रो फाइनेन्समा चाहिँ अलिकति राम्रो देखिरहेछ सेटअप चाहिँ। जस्तै यो लेफ्ट सोल्डर, यो हेड, यो राइट सोल्डर ब्रेकआउट देखिरहेछ। यदि यो ग्रिन लाइनभन्दा यो लेभलहरूभन्दा माथि नै सस्टेन दिन्छ, अर्को ग्रिन क्यान्डल बनाउँछ भने माइक्रो फाइनेन्स सेक्टरमा पनि अलिकति थोरै वाच चाहिँ गर्न सकिन्छ, यो टार्गेटसम्म स्विङ ट्रेड चाहिँ लिन सकिन्छ है त। ओके, नन लाइफ सेक्टर के छ त हेरौँ। नन लाइफ सेक्टरमा हेर्दा अहिले यो प्याटर्नमा चलिरहेछ र अहिले कुन जोनमा छ भन्दा यो एउटा सानो बक्स जस्तो बनाइरहेछ है। यदि यसलाई ब्रेकडाउन दियो भने फेरि पनि यो लेभल चाहिँ सम्म आउन सक्ने पोसिबिलिटी देखिरहेको छ है त। ल अदर सेक्टर हेरौँ। ल अदर सेक्टर पनि ठ्याक्क अहिले मेजर रेसिस्टेन्स जोनमा छ, यसलाई ब्रेकआउट हुन्छ भने हामीले वाच गर्न सकिन्छ, होइन भने चाहिँ फेरि यो लोवर रिजन आउन सक्छ है त। ल ओके, अब हजुरहरूको कुनै पनि क्वारी छ भने चाहिँ मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेलमा एनालाइसिस भिडियो ल्याउँछौँ र भोलिबाट चाहिँ रेगुलर एनालाइसिसको भिडियो आउनेवाला छ है त। ओके, भोलि भेटौँला। Happy trading everyone.